नमस्कार दर्शक महानुभाव, गुरुदर्शन नेपालको नयाँ भिडियोमा म ज्योतिषी एकराज दुलालको तर्फबाट तपाईलाई स्वागत छ। आज म यस भिडियो मार्फत शनि साढेसाती दशा र अढैया शनि 2083 सालमा कुन कुन राशिलाई रहेको छ अनि यो दशाले कुन राशिलाई कस्तो प्रभाव पार्ला, शनि दशाका शुभ र अशुभ फल, त्यस्तै अशुभ भए के गर्ने उपाय अनि 2083 सालमा नेपालको समग्र भविष्यफल, त्यसमा राजनीति, मौसम, व्यापार, व्यवसाय, कृषि क्षेत्रमा कस्तो फलहरू प्रदान गर्ला, यो समेत लिएर तपाईमाझ उपस्थित भएको छु। भिडियो पुरा हेरेर हाम्रो गुरुदर्शन नेपाल युट्युब च्यानललाई एक दिव्य सब्स्क्राइब गरिदिनुहोला। अब भिडियो सुरु गरौँ शनिको गोचरबाट। 2083 अथवा यो वर्ष राजाका ठाउँमा बृहस्पति ग्रह विराजमान छन् र मन्त्रीका ठाउँमा मंगल ग्रह विराजमान छन् भने सिद्धार्थी नामको संवत्सरको समाप्ति भएर रौद्र नामको संवत्सरको आगमन भएको छ। यस वर्ष शनिदेव वर्षभरि मीन राशिमा रहनाले पहिलो कुम्भ राशिलाई अन्त्य साढेसाती दशा, मीन राशिलाई मध्य अनि मेष राशिलाई आद्य अथवा सुरुवाती चरणमा रहेको छ। त्यस्तै गरेर सिंह र धनु राशिलाई भने अढैया शनि दशा रहेको छ। दर्शकवृन्द, अब यो अढैया र साढेसाती दशा भनेको के हो र कसरी काम गर्छ भनेर पनि छोटोमा बुझौँ।